ढिक्का नुन र ल्वाङबाट हजुरका सम्पूर्ण नकारात्मक इनर्जीहरूलाई हटाउन सकिनेछ र रोकिएका कामहरू खुलाउन सकिनेछ र तपाईको घरमा सुख समृद्धि भित्राउन सकिनेछ। हो, ढिक्का नुन र दुईवटा ल्वाङबाट हजुरको भाग्य उदय हुन्छ, हजुरका सम्पूर्ण कल झगडा नाश गर्न सकिनेछ, हजुरको घरमा भएका नकारात्मक शक्तिलाई हामीहरूले भगाउन सकिनेछ, हाम्रा घरका सम्पूर्ण बाधाहरूलाई हटाउन सकिनेछ, नाश गर्न सकिनेछ, काला जादुहरूलाई नाश गर्न सकिनेछ। हो, हामीहरूले यो विधि आइतबार, मङ्गलबार, शनिबारको दिन बिहानै अथवा साँझ यो समयमा हामीहरूले प्रक्रिया गर्यौँ भने हाम्रो घरबाट सदा सदाको लागि नकारात्मक शक्ति भाग्नेछ, नकारात्मक शक्तिको नाश गर्न सकिनेछ। आफ्नो शरीरबाट, आफ्नो घरबाट, आफ्नो पसल व्यवसायबाट, दोकानबाट, हजुरको पसल व्यवसाय खोल्नुभएको छ, दोकानहरू छ, फ्याक्ट्रीहरू छ, हजुरले कुनै व्यवसाय गर्नुभएको छ, हजुरको अफिस छ भने त्यहाँ पनि यो प्रयोग गर्न सक्नुहुनेछ। कसैको पनि काला जादु, शत्रुको नजर लाग्ने छैन, नकारात्मक इनर्जीलाई भगाउन सकिनेछ। पोजिटिभ भाइब्रेसन हामीहरूले आफ्नो घरको, पसलको, आफ्नो शरीरको वृद्धि गर्न सकिनेछ। हो, यस्तो शक्तिशाली विधि छ। हजुरले यो विधि राम्रोसँग गरेर यसको अचुक फाइदा लिन सक्नुहुनेछ। हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि बायोमा फोन नम्बर राखिदिएका छौँ। तपाईहरू वाट्सएपमा जोइन भएर हामीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ, ग्रह कुण्डली हेराउन सक्नुहुनेछ। र यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र युट्युबको लिङ्क बायोमा छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। हो, दुईवटा ल्वाङ र ढिक्का नुनलाई लिएर हजुरले त्यसलाई पिसेर धुलो गराउनुहोस् र दाहिने हातमा राख्नुहोस् र त्यसमा रातो कपडामा ढिक्का नुनको धुलो राख्नुहोस् र त्यहाँ दुईवटा ल्वाङ राख्नुहोस् र त्यसलाई कुटुरो पारेर हजुरका घर वरिपरि जताकतै त्यसलाई देखाउँदै देखाउँदै हजुरले सम्पूर्ण नेगेटिभ इनर्जीहरू यही ल्वाङ र नुनमा सोसेर जाओस् भन्ने भाव मनमा सोच्दै हजुरले जताकतै देखाउनुहोस्। र हजुरको कुनै व्यक्तिलाई रोग लागिरहेको छ भने त्यो व्यक्तिलाई हजुरले टाउकादेखि खुट्टासम्म 11 पटक माथिदेखि तल हजुरले तान्दै त्यसलाई तल झार्ने गर्नुहोस् र घरलाई, अफिसलाई यो ढिक्का नुन ल्वाङ देखाउनुहोस्। अनि हजुरले त्यो ढिक्का नुन र ल्वाङ लगेर हजुरले आफ्नो तपाईको पसलको दक्षिण दिशामा अथवा घरको दक्षिण दिशामा हजुरले दो बाटामा लगेर गाडेर राखिदिनुहोस्। हजुरको घरबाट नेगेटिभ इनर्जी भाग्नेछ, हजुरको पसलमा ग्राहकहरूको वृद्धि हुनेछ, हजुरको अफिसमा क्लाइन्टहरूको वृद्धि हुनेछ। यसरी हजुरको घरबाट नकारात्मक इनर्जीलाई भगाउन सकिनेछ, हजुरको घरमा रोकिएका कामहरूलाई खुल्न सकिनेछ। यो प्रक्रिया गरेर हजुरले लाभ लिनुहोस् र जीवनलाई अझ सान्दर्भिक र अझ उत्तर उत्तर प्रगतिको बाटोतिर लम्काउनुहोस्। हरे शम्भो, हरे शम्भो, हरे शम्भो।